हेलो गाइस, स्वागत छ आजको यस भिडियोमा। आज चाहिँ हामीहरूले सानिमा बैंकले असिस्टेन्ट ट्रेनी र जुनियर असिस्टेन्ट ट्रेनी पदको लागि भ्याकेन्सीहरू खुलाएको छ, त्यसको बारेमा आज डिस्कस गर्नेछौँ। र सानिमा बैंकले असिस्टेन्ट ट्रेनीका लागि भ्याकेन्सीहरू खुलाएको छ र जसको एजुकेसन क्राइटेरिया चाहिँ bachelor degree in any stream management organize university। तपाईँहरू ब्याचलर डिग्री म्यानेजमेन्ट फिल्डदेखि ब्याचलर डिग्री गर्नुभएको छ भने यसमा अप्लाई गर्न सक्नुहुनेछ। र यसमा चाहिँ तपाईँको ब्याचलरमा 45% भन्दा माथि आएको हुनुपर्छ। र सिजिपिएको कुरा गर्दा चाहिँ सिजिपिएमा 2.75 भन्दा माथि हुनुपर्छ र 6.88 आउट हुनुपर्छ। र यो भ्याकेन्सी चाहिँ सातवटै प्रदेशका लागि खुलाएको छ। र यसको एजको कुरा गर्दा चाहिँ तपाईँहरू कम्तीमा 25 further and not exceeding 28, तपाईँ 25 अथवा 28 वर्षभन्दा माथि नभएको हुनुपर्नेछ, त्योभन्दा तलै हुनुपर्नेछ। र ह्याभिङ क्यान्डिडेट 10 मन्थ र तपाईँहरूसँग 10 वर्षको ब्याङ्किङ सेक्टरमा अथवा माइक्रो फाइनेन्सिङ सेक्टरमा 10 वर्षको ब्याङ्किङ एक्सपिरियन्स हुनु आवश्यक छ यो ट्रेनी असिस्टेन्टमा अप्लाई गर्नका लागि। र यसमा चाहिँ यो अन सेप्टेम्बर भनेछ, 2024 सेप्टेम्बर 12 भनेछ। यो 2024 24 12सम्म तपाईँहरू 25 अथवा 28 8मा 8 2 2024 सेप्टेम्बर 12सम्म तपाईँ ठ्याक 28 पुगिहाल्नुभयो भने तपाईँहरू यसमा अप्लाई गर्न सक्नुहुन्न। र अर्को भ्याकेन्सी छ corporate position junior trainee assistant। Junior trainee असिस्टेन्टको लागि चाहिँ एजुकेसन क्राइटेरिया चाहिँ तपाईँहरू +2 गर्नुभएको छ भने तपाईँहरू यसमा अप्लाई गर्न सक्नुहुन्छ। +2 तपाईँ जुनसुकै सब्जेक्टमा तपाईँहरू हाई स्कुल +2 गर्नुभएको छ भने यसमा अप्लाई गर्न सक्नुहुनेछ। र यसमा सिजिपिए जिपिए चाहिँ 2.4 भन्दा माथि आएको हुनुपर्नेछ। र लोकेसन भनेको छ रुरल म्युनिसिपालिटी ब्रान्च भनेछ। यो गाउँपालिकाको ब्रान्चमा तपाईँहरूको यो जुनियर ट्रेनिङ असिस्टेन्टको लागि गाउँपालिकाको ब्रान्चमा पर्नेछ। र यसमा एज लिमिटको कुरा गर्दा चाहिँ 2024 सेप्टेम्बर 12सम्म चाहिँ 25 वर्ष नपुगेको हुनुपर्नेछ। 25 वर्षभन्दा तलकोले अप्लाई गर्न पाउनुहुनेछ। र तल एउटा नोट दिएको छ, candidate shall be clearly satisfy person the personnel भन्ने छ। यसमा के भनेछ भन्दाखेरि तपाईँहरूसँग कुनै एक्सपिरियन्स, कुनै वर्किङ एक्सपिरियन्स छ भने तपाईँहरू त्यसमा अन्य कागजातहरू पनि समावेश गर्न सक्नुहुनेछ। र यसमा चाहिँ तपाईँहरूको सर्ट लिस्टमा नाम आयो भने बल्ल तपाईँहरूको फर्दर प्रोसेसको लागि अगाडि नोटिस आउनेछ। यसमा हजुरको लागि सर्ट लिस्टमा नाम आउनुपर्नेछ। र यसमा अप्लाई गर्नका लागि म अर्को भिडियो छिट्टै नै अर्को भिडियो ल्याउने छु। र यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सनुहोला। र एक दुई दिनमै अर्को यसमा कसरी अप्लाई गर्ने भनेर छिट्टै नै अर्को भिडियो ल्याउनेछ। हस् त, अहिलेको लागि धन्यवाद।